नमस्ते, म राजेश गुरुङ, दार्जिलिङ लक्ष्य समूहबाट। विशेष आज डुल्दै है आएको थिएँ यता पुरानो हस्पिटलतर्फ। आज बत्ती पनि छैन दार्जिलिङमा, हिजो रातिदेखि बत्ती पनि छैन। अनि यसो डुल्दै आएको, यहाँनिर विगत सालमा हामीले यहाँनिर साफसफाइ गरेको थियौँ है। यो अब स्थिति यो प्रकारको भएछ यहाँनिर। विगत सालमा हामीले यहाँनिर यति साह्रो सफा गरेको थियौँ कि जुन महिना तपाईँको 10 तारिक, 17 तारिक, 21 तारिक गरेर 3 हप्ता लगाएर यो ठाउँहरू सफा गरेको थियौँ हामी लक्ष्य समूह, म मात्रै होइन, लक्ष्य समूहको तर्फबाट। अनि यहाँनिर लालढिकी एकता समाजका मेम्बरहरू पनि धेरै सहयोग गर्नुभएको थियो यो सफा गर्नुमा। तर आज यसो आएर हेरेँ मैले, यति साह्रो दुःख लाग्यो। यो यति राम्रो हामीले सफा गरेको थियौँ, यहाँबाट झन्डै झन्डै हामीले 3 ट्रक मैला निकालेको थियौँ। त्यस बखत हामीलाई गाडीहरू पनि दिएको थियो म्युनिसिपालिटीले है। अब यति साह्रो भयो चाहिँ यहाँनिर निकै अब दुःख लाग्छ यस्तो देख्दाखेरि। एउटा पुरानो एउटा हस्पिटल हेर्नुहोस् न, अब यो खालको अवस्था छ, अब एकदमै दुःख लाग्दो। यो दार्जिलिङ त अब कस्तो भइसकेको छ भने दिनौदिन अब मान्छे चाहिँ यहाँ चाहिँ मलाई लाग्छ कि मान्छे चाहिँ अब कुकुर हुँदैछ दिनैदिन यहाँको, हामी चाहिँ कुकुर हुँदैछौँ। अनि कुकुर चाहिँ मान्छे जस्तो भएर होला यो खालको अब स्थिति यहाँनिर भएको है। अब हेर्नुहोस् न यहाँ, अब लास्ट इयर मात्र एक वर्ष हुँदैछ, लास्ट इयर जुनमा होला हामीले यति साह्रो सफा गरेको थियौँ यहाँनिर। हामीले अब 3 हप्ता लगाएर यो ठाउँ सफा गरेको थियौँ है। अनि त्यति बेला विभागीय अधिकारीहरू पनि आउनु भएको थियो, उहाँहरूले पनि यहाँ बारबेर गर्छु, अब यहाँनिर जाली लाउँछु भनेर यहाँनिर असामाजिक तत्त्वहरूको पनि धेरै यहाँ बिचमा अड्डाहरू पनि भइसकेको थियो। अब त्यो साफसफाइ गरेको थियौँ यहाँनिर हाम्रो लक्ष्य समूहबाट यहाँनिर मेम्बरहरू पनि हुन्छ, उहाँहरू पनि त्यो साफसफाइ कार्यक्रममा। अहिले त यहाँनिर त त्यो लास्ट इयरको भन्दा पनि अब त्यो दोब्बर हालत भएछ। अब दार्जिलिङ चाहिँ त्यही हो, अब मैले अघि भनिहालेँ, अब दार्जिलिङमा चाहिँ दिनौदिन हामी चाहिँ कुकुर हुँदैछौँ। अब कुकुरहरू चाहिँ मान्छे जस्तो भएर यो ठाउँको चाहिँ अवस्था यो भएको हो कि जस्तो लाग्छ। अनि यहाँ भाइहरू पनि हुनुहुन्थ्यो त्यस बखत है, अब भाइले पनि यसो भनिदिनुहोस्, लास्ट इयर साफसफाइमा तपाईँहरू पनि त हुनुहुन्थ्यो।
भाइलाई के भन्नु छ, यो जस्तोको त्यस्तै भएछ है, लास्ट इयर तपाईँहरूले नै सफा गर्नुभएको थियो।
हजुर, अलिकति विशद पनि लागेको थियो है। अस्तिको पालि यस्तो सफा गरेको थियौँ हामीले। हामी साथै यहाँनिर लालढेकी एकता सङ्घका यहाँ दाजुहरू पनि हुनुहुन्थ्यो समाजका, अनि विभागबाट पनि आउनु भएको थियो, हामी पनि हुनुहुन्थ्यो गरेको। तर अहिले जस्तो थियो त्योभन्दा पनि अझै बत्तर भएर गएछ यो जग्गा त। पर पर यो सबै सफा गरेको थियौँ हामीले है, सबै उठाएको थियो, थाक थाक छ यहाँनिर मैलाहरू तपाईँको। अन्त अब यो एउटा हस्पिटल हो, यसमा यसलाई अहिले यहीँभित्र एमआरआईहरू पनि छ नि है, सुचारू रूपमा सञ्चालन भइरहेछ एमआरआईहरू।
एमआरआई।
अनि बादमा फेरि यहाँनिर सायद ओपिडीहरू केहरू पनि सार्छ भन्ने कुरा सुन्दैछौँ। तर अवस्था चाहिँ यस्तो छ हस्पिटलको, तपाईँहरूले देख्नु भएको छ, हेर्नुहोस् है वरिपरि मैला। अब यसलाई चाहिँ कस्तो पाराले हुन्छ, यहाँनिर फेन्सिङहरू जाली लाएर के गर्नेहरू भन्नुहुँदै थियो त्यति बेला अस्तिको पालि, तर खै अहिले त जस्तो त्यस्तै छ। अब यसलाई चाहिँ के गर्नुपर्ने हो, कस्तो पाराले हुन्छ है, विभागले अब राम्रोसँगले यसलाई चाहिँ साफसफाइ गरेर यो एकदमै हाम्रो एउटा यो एउटा हाम्रो धन हो होइन, हाम्रो यो हस्पिटल हाम्रो, यसलाई चाहिँ एकदम जागरुक गर्ने, एकदम जगेरा गर्नुपर्ने हाम्रो काम हो। यहाँको विभागले एकपल्ट हेरिदिए राम्रो लाग्छ हामीलाई चाहिँ, होइन त?
त्यो अब हामीले दार्जिलिङको हामीले त अब दार्जिलिङ लक्ष्य समूहले त दार्जिलिङमा धेरै ठाउँहरू अब मान्छेले पनि सिक्छ कि एउटा मान्छेमा सचेतना आउँछ कि भनेर अब यो ठाउँहरू भयो, यो तपाईँको कचहरीको रोडहरू भयो, बजार भयो, अब धेरै अघिदेखि साफसफाइ कार्यक्रम गर्दै आएको हो तपाईँको। तर अब मान्छेले सिक्दैन रहेछ क्या यहाँको मान्छेले। अब डस्टबिन राखिदिएको छ ठाउँ ठाउँमा, अब डस्टबिनमा मैला नहालेर अब नालीमा मैला फ्याँक्ने अब त्यो हेबिट भइसकेको छ यहाँको मान्छेको। अब हामी पनि एउटा साधारण मान्छे हौँ, एउटा संस्था चलायौँ, साधारण मान्छे, एउटा साधारण तौरमा हामीले जति गर्नुपर्ने प्रयासहरू गरिरहेका छौँ तपाईँको 9-10 वर्ष अघिदेखि यो दार्जिलिङमा। तर यहाँको मान्छे चाहिँ अघि मैले भनिहालेँ, अब एकै शब्दमा भन्नु भने चाहिँ हामी मान्छे चाहिँ कुकुर जस्तो हुँदैछौँ दार्जिलिङमा, कुकुर चाहिँ अलिक मान्छे जस्तो भएर होला यो ठाउँको चाहिँ एकदम दिनौदिन धेरै कुराहरूमा विकृति बढेर गएको चाहिँ जस्तो लाग्छ। अब खै त अब सुध्रिने अवस्था छैन यो छ।
तपाईँको यो मैलाहरू हेऱ्यो भने यो बाहिरबाट त त्यस्तो फ्याँकेको होइन, यो मैलाहरू सायद यो वरिपरिको यहाँकै मान्छेले हो मैला गरेको।
हजुर
यता माथि तपाईँले आएर हेर्नुहोस् कि यो माथितिर हेर्नुहोस्, यो एकदमै यो मैलाहरू, यो त एकदमै अब यो मैलाहरू हेर्नुहोस् यहाँनिर, यो मैलाहरू हेर्दा त यो त बाहिरकोले होइन नि मैला फ्याँक्ने त, यो यहाँकै मान्छेले हो, यो वरिपरिकोले नै हो जस्तो लाग्छ। अब।
तपाईँ पनि लक्ष्य संस्थाबाट हुनुहुँदो रहेछ है, तपाईँलाई पनि के भन्नु चाहनुहुन्छ, यो मैला मान्छेले यो पुरानो के अरे सदर हस्पिटलमा है अस्पताल परिसरमा यसरी मैला फ्याँकिरहेको छ है, के भन्नु चाहनुहुन्छ?
हजुर हजुर। नमस्कार। सर्वप्रथम म दिवाकर शर्मा लक्ष्य समूहबाट सबैलाई नमस्कार है। र विशेष म त अलिकति बस्ती टाढोबाट आउँछु र दार्जिलिङमा चाहिँ अहिले के भयो भने मैला हेर्नु चाहिँ दार्जिलिङ सहर आउनुपर्छ कि जस्तो लाग्न थाल्यो। किनभने हामी जतिपल्ट दार्जिलिङ आउँछौँ कि मैला कुल्चेर कि हिलोमा खुट्टा टेक्दै हिँड्नुपर्छ यहाँनिर। अन्त अस्ति विगत महिना जुन महिनामा म आएको थिएँ यो उकालो माथि डक्टर भेट्नु जाँदाखेरि यो एकदमै त्यति बेला घाम लागेको थियो, एकदम गन्ध आइरहेको थियो, दुर्गन्ध आइरहेको थियो। अन्त यो त एउटा गभर्मेन्टको एसेट हो र यसलाई चाहिँ अब पब्लिकले भन्दा पनि अब गभर्मेन्टको पक्षबाट पनि अलिकति ध्यान हुनुपर्ने र मैलाहरू चाहिँ यसरी नफ्याँकिदिनु पर्ने जस्तो चाहिँ मलाई लाग्छ। किनभने दार्जिलिङको एउटा इज्जत हो, दार्जिलिङ सफा जति सफा राख्न सक्यो त्यति नै दार्जिलिङको एउटा इज्जत बढेर जान्छ। त्यसले गर्दा यो चाहिँ अब मलाई अलिकति दुःख लाग्यो।
राजेशज्यू, पछिल्लो वर्ष है तपाईँहरूले यहाँनिर लक्ष्य संस्थाको एउटा टोली नै आएर यसलाई सबभन्दा सरसफाइ गरेको थियो है। तपाईँ त्यो सरसफाइ गर्दाखेरि एउटा मेसेज पनि दिनुभएको थियो नि जहाँ दार्जिलिङको जनतालाई अब उपरान्त यसरी मैला नगर्ने, तर त्यो मेसेज नसुनिएको अनसुनी गरेको जस्तो लाग्यो नि जनताले नै, मान्छेले नै।
मैले हजुरलाई अघि भनिहालेँ नि, अब म त एकै सन्दर्भमा भन्नुपर्दाखेरि हामी मान्छे चाहिँ अब दार्जिलिङमा मान्छे रहेनौँ जस्तो लाग्यो कि तपाईँको। मान्छे चाहिँ हामी एउटा कुकुर हुँदैछौँ दिनौदिन, अब कुकुर चाहिँ मान्छे भएको पो हो कि। म्यासेजहरू त हामीले प्रत्येक ठाउँ थलोबाट हामीले साफसफाइ गर्दाखेरि दिइराखेकै हुन्छौँ नि तपाईँको। खै त अवस्था जिउको त्यो छ। अब यो खालको चाहिँ अलिकति हाम्रो यहाँनिर बस्ने अब दार्जिलिङलाई माया गर्ने मान्छेहरूले अब बुझ्छन् कतिपयले, तर अब धेरै जस्तो चाहिँ यहाँनिर चाहिँ तपाईँको त्यही भयो क्या। अब यो मैला त तपाईँको हेर्दाखेरि त यो त टाढो ठाउँबाट आएर फ्याँकिएको जस्तो पनि मलाई लाग्दैन तपाईँको, होइन? यही वरिपरिबाटै फ्याँकिएको मैलाहरू होला। अब यहाँनिर लालढुकी समाजले पनि हामीले सफा गर्दा उहाँहरूले पनि हामीलाई धेरै सहयोग पुऱ्याउनु भएको थियो। अनि यही छ अब मेसेज चाहिँ मलाई। अब यो प्रकारको एउटा दार्जिलिङलाई चाहिँ स्वच्छ सुन्दर राख्नु हो भनेदेखिलाई चाहिँ अब जनताले अब बुझ्नुपर्छ, यहाँको मान्छेहरूले, हामीले त्यही हो। अब हामी सङ्घ संस्थाहरू त बेला बेला आएर साफसफाइ गर्छौँ तपाईँको, है, एउटा सन्देश पनि दिन्छौँ ताकि अब एउटा राम्रो होस् भन्ने चाहिँ हामीलाई चाहिँ सोच त हो हाम्रो।
फेरि यो फ्याँकिएको मैला छ नि अहिले जुन देखिरहनु भएको छ है, तपाईँहरूले यसको बारेमा के सोच राख्नु भएको छ, के बनाउनु भएको छ?
होइन, अब हेर्नुहोस् है, विगत वर्ष जुन महिनामा मात्रै अघि मैले भनिहालेँ, अब तिन तिनपल्ट यहाँबाट झन्डै 3 ट्रक मैलाहरू अब फ्याँकिएको। म्युनिसिपालिटीले हामीलाई सहयोग गरेको थियो त्यति बेला, गाडीहरू गएर उहाँहरूको पनि मान्छेहरू पठाएर एकदमै साफसफाइ गरेको। तर अब खै त अब जिउको त्यो छ है, अवस्था जिउको त्यो छ। अनि यसलाई अब कसरी अब सुधारमा ल्याउनु पर्ने, यो चाहिँ अब धेरै सोचेर अब पाइलाहरू चाल्नुपर्छ दार्जिलिङको निम्ति चाहिँ भन्ने लाग्छ मलाई हामीलाई चाहिँ।
हवस्, धन्यवाद।